पहिलाको भिडियोमा तपाईँ हामी 318 श्लोक विवेक चूडामणिमा जाँदै थियौँ। त त्यहाँ के भन्दैछ भने वासना नहोगी तो विषय चिन्तन नहीं बनेगा। तपाईँ हामीमा वासना कहाँ, वासना केमा उत्पन्न हुन्छ? मनमा। मनमा, अरू ठाउँ वासना उत्पन्न हुँदैन, मनमा उत्पन्न हुन्छ वासना। वासना बुद्धिमा उत्पन्न हुँदैन। बुद्धि त वासना भयो भने त्यही जो वासना उत्पन्न भयो त्यसैमा बुद्धिले काम गरिरहन्छ। बुद्धि कस्तो चिज हो, एउटा उदाहरणको लागि भन्छु त, तपाईँलाई चोर्न मन पर्यो अरे, बुद्धिले त्यहीँ पनि त काम गर्छ। तपाईँ कसरी चोर्ने हो, के गर्दा चोरिन्छ, कसरी थाहा पाउँदैन, बुद्धिले काम। चोर्ने वासना चाहिँ कहाँ आयो? मनमा आयो। अनि बुद्धिले त्यो मनलाई सघाउनुको लागि काम गर्छ। त त्यहाँ बुद्धिको कुनै पनि ठाउँमा काम गर्छ। तपाईँ कसैलाई सेवा गर्न लाग्नुहोस् त त्यो सेवा कसरी गर्नुपर्छ, बुद्धिले नै काम गर्छ त्यहाँ पनि। त तपाईँ कसैलाई दुःख दिने, दुर्व्यवहार, व्यभिचार गर्ने भावना आयो, त्यहाँ पनि कसरी गर्ने, बुद्धिले नै काम। त्यो बुद्धि सबै ठाउँ प्रयोग हुन्छ, तर सबै ठाउँ काम गर्छ, तर विचार चाहिँ मनमै उत्पन्न हुन्छ। विचार, चोर्ने विचार, लुट्ने विचार, सेवा विचार, परोपकारी विचार, नकारात्मक विचारहरू जो व्यभिचार, लुटपाट आदि जे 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 गरौँ, काटमार त आदि सबै विचार मनमै उत्पन्न हुन्छ। बुद्धिले त्यसैमा काम गर्छ। त तपाईँ हामीहरूको विचार, बुद्धि, चित्त, चिन्तन, चित्तमा उत्पन्न हुने सुख दुःख आदिका कुराहरू अनि यी सबै इन्द्रिय र यी अरू तिनवटा अन्तःकरणले गरेको काम मैले गरेको भन्ने अहङ्कार, तपाईँ हामी यो शरीर म हुँ भन्ने त्यो पनि अहङ्कार, यी सबै तपाईँ हाम्रो के हो? यो बहिर्विषय हो। बहिर्विषय, बहिर्मुक्ता, अन्तर्मुक्ता, भित्री मुख हुँदा तपाईँ हामी अन्तर यात्रा गर्नुपर्ने हुन्छ, भित्री यात्रा। यो प्रवृत्तिबाट फर्केर निवृत्तितर्फ त तपाईँ हामी उन्मुख हुनुपर्ने हुन्छ। शास्त्रले तपाईँ हामीहरूलाई बहिर्मुक्ता के हो, अन्तर्मुक्ता, यो विवेक चूडामणिमा बहुत छ। तपाईँ हामीहरूले वेदान्त पढ्यौँ, उपनिषद सबै हामीहरूले हेरी सुनिरहेका छौँ। त वेदान्त पनि सुन्यौँ, कतिपटक सुन्यो होला वेदान्त। यो पदम ढकालले कति उच्चारण गर्यो होला ती शब्द। यहाँ विवेक चूडामणिमा पनि त्यति कुराहरू दोहोरिरहेको छ। गीता दोहोरियो, यहाँ भागवतमा कति सुन्यो भागवतका श्लोकहरू पनि। त तपाईँ हामीहरूले काहीँ पनि केही पनि पढेर उच्चारण गरेर मात्रै चाहिँ हुँदैन। शरीरमा खोजौँ खोजौँ, भेटौँ, पत्तो लाउँ, देखिँदैन यो चिज, समाउन सकिँदैन। यो त शब्दले पनि नेति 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 नेति, वेदले पनि नेति नेति, भागवतले पनि नेति नेति, शास्त्रले नेति नेति किन भन्छ? यो शब्दले भन्दा पनि व्याख्या गर्न सक्ने चिज छैन यो। यहीँ छ तपाईँ हाम्रो शरीरमै, तर शब्दले उसलाई लखाउन सक्छ, देखाउन सक्दैन। अनि अर्कालाई लखाइदिने मात्रै हो, लख्नेवालाले आफै लखेर त्यो चिजलाई प्राप्त गर्नुपर्छ। देखाउने चिज होइन यो, या देखिने चिज होइन, समाइने चिज होइन, स्पर्श हुँदैन, यसको कुनै रूप रङ्ग छैन, जन्म मरण छैन, सुरु छैन, अन्त्य छैन। त त्यो चिज तपाईँ हामीले शरीरमा नखोजेर पत्तो नलाई कहाँ केबाट हुन्छ र तपाईँ हामीहरू? यो त मठ मन्दिरमा गएर प्राप्त हुँदैन यो चिज। त त्यसको जीवन मुक्तको लागि यहाँ तपाईँ हामीहरूले यसै शरीरमा काम गर्नुपर्छ। वासना नहोगी तो विषय चिन्तन नहीं बनेगा, विषय चिन्तन के बिना कार्य नहीं होगा। इसीलिए बाहिर क्रिया के नाश आभास में विषय चिन्तन का स्वतः नाश हो जाएगा, क्योंकि बिना संकल्प के क्रिया नहीं होती। संकल्प के अभाव से वासना का नाश होता है। संकल्प जब तपाईँ हामी त गीतामा पनि लेखेको छ नि त, बिना संकल्प पलेहीन त्यो चढ्यो पूर्ण योगमा गीतामा। त तपाईँ हामीहरूले सङ्कल्पहीन भएपछि मात्रै मानिस योग आरूढ हुन्छ। सङ्कल्प रहिन्जेल तपाईँ हाम्रो सङ्कल्प सङ्कल्प र विकल्प तपाईँ हाम्रो मनमा उत्पन्न हुन्छ, मनमा। त्यसैलाई नै शास्त्रले मनैन मनुष्याणां कारणं बन्ध मोक्ष भनेको। मानिसको मन नै बन्धन र मोक्षको कारण हो। यदि मनले विषय त्याग्यो भने र परमात्मातिर मन, जसरी विषयमा आसक्ति हुन्थ्यो त्यो विषय आसक्ति, संसारप्रतिको आसक्ति, विषयको आसक्ति छोडेर परमात्मामा त्यही मन आसक्त भयो भने तपाईँको त उद्धारै हुन्छ नि। त्यसै कारण यो श्लोक बताएको, मनयेन मनुष्याणां कारणं बन्ध मोक्ष। तर तपाईँ हाम्रो सांसारिक वासना रहन्जेल तपाईँ हामी जति नै पढौँ तर हुनेवाला केही पनि छैन। तपाईँ हाम्रा संसारका चिजहरूको दान नगर्नु भनेको, मठ मन्दिर नजानु, पूजाआजा नगर्नु भनेको होइन, तपाईँ गर्नुहोस्। तर यसमा जब तक तपाईँको ममता छ, तपाईँ कर्म वासना छ तपाईँलाई, तबसम्म चाहिँ तपाईँको उद्धार हुँदैन। विषय चिंतन का स्वतः नाश हो जाएगा, क्योंकि बिना संकल्प के क्रिया नहीं होती। संकल्प के अभाव से वासना का नाश होता है, क्योंकि वासना के बिना कोई संकल्प नहीं बनता। त वासना छैन भने संकल्प कसरी हुन्छ र? किमिच्छन् कस्य कामाय इति श्रुति। वासना प्रक्षय मोक्ष। अनात्मा वासना का अत्यन्त अभाव ही मोक्ष है। अनात्मा, आत्मा वासना होइन, अनात्मा वस्तुमा जहाँ आत्मा छैन, तपाईँ हामीले यो शरीरलाई आत्मा भन्यो भने यो शरीर के हो? अनात्मा हो। तपाईँका इन्द्रिय अनात्मा हुन्, तपाईँको मन अनात्मा हो, तपाईँको बुद्धि अनात्मा हो, तपाईँको चित्त अनात्मा हो, तपाईँको अहङ्कार अनात्मा हो, प्रकृति सबै अनात्मा हो। आत्मा देखिँदैन, आत्मा बन्दैन कहिले पनि, आत्मा बिग्रिँदैन, आत्मा व्यय हुँदैन, आत्माको नाश हुँदैन, आत्मा सकिँदैन, आत्मा सुरु पनि छैन, आत्माको अन्त पनि छैन आत्माको। तपाईँ त्यही आत्मा स्वरूप तत्त्व, स्वबोध तत्त्व। तर यो शरीर, यो त शरीर त जन्मिने बित्तिकैदेखि मृत्युमा नाशतिर कुदिरहेको छ। एकछिन, एक सेकेन्ड अडिँदैन, एक सेकेन्ड नाशमा गइरहेको छ। विचार गर्नुहोस् त, तपाईँको शरीर नाशमा गइरहेको छ कि छैन? तपाईँको जन्मिँदाखेरि 100 वर्षको आयु थियो भने आज कति बितिसक्यो होला? अब यहाँ त एउटा अनुमान मात्रै 100 वर्षको जन्मिँदाको आयु थियो भने भन्ने, तर तपाईँ हाम्रो प्रारब्ध कर्मको अनुसार त तपाईँ हाम्रो कति छ केही थाहा छैन। बा 100 वर्षदेखि अलिअलि बेसी पनि बाँचिन्छ कि, बा अगाडि नै चिप्लिने हो कि, यो शरीर छोड्नुपर्ने हो कि, या शरीर र यो आत्मा चैतन्यको बिछोड हुने हो कि। आत्मा त कहिले पनि उस्ताको उस्तै रहन्छ, तर शरीर कस्तो चिज हो? हजुरहरूलाई दृष्टान्तको लागि त रुखले पत्तालाई कहिले फ्याँक्छ? तपाईँ हामी रुखको पत्ता पहेँलो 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 हुँदै जाँदा त्यो पहेँलो भएर झर्ने बेला भएको पत्ता तपाईँको रुखको मुनि पुग्दाखेरि पत्ता झऱ्यो माथिबाट। यसो पत्ता समातेर हेर्नुहोस् र माथि रुखको हाँगालाई पनि हेर्नुहोस्। रुखको हाँगाले फ्याँकेको होइन त्यो पत्तालाई। पत्ताको समय सकिएपछि आफै रुखको हाँगालाई। त्यस्तै आत्माले शरीरलाई कहिल्यै फ्याँक्दैन, तर शरीरको समय सकिएपछि त्यो आत्मा चैतन्य स्वरूप तत्त्वमा जहाँ अल्झिरहेको थियो, त्यो समय सकिएपछि त्यसलाई यो शरीरले नै छोड्दछ, उसले फ्याँक्दैन। र तपाईँ हामी त्यो नफ्याँक्ने, जहाँ त्यो पत्ताको अडिएको हाँगो जस्तो त्यो यो शरीर अडिएको जो आत्मा हो, त त्यो आत्मा रूपी अडेसाबाट खुस्किनुभन्दा पहिल्यै त्यो अडेसालाई चिन्नुपर्छ तपाईँ हामीहरूले। कहाँ अडिएको छ यो चिज? यो संसारका समस्त मानव जातिले जान्नुपर्ने हुन्छ। तपाईँ हामी जो मत मतान्तरमा, सम्प्रदायमा, जात जाति जहाँ जो जो छौँ र पनि तपाईँ हाम्रो तत्त्व त त्यही एउटै हो। तपाईँ हामी विभिन्न ठाउँमा बाँट्यौँ होला हाम्रो आफ्नो अहमताको कारणले, ममताका कारणले, तर विशुद्ध मानव शरीर यस्तै छ। र मानव शरीरमा यी तत्त्वहरू पनि यसरी नै छन्। तपाईँ हामीहरूले चिन्तन गर्नुपर्ने हुन्छ।